अब हामीले जसरी पनि गर्न सक्छौँ। तिनवटा अब यसका मयुरासन गर्दाखेरि तिनवटा स्टेपहरू होलान्। अब हामीले सिधै पनि गर्न सक्छौँ। अब यसलाई पद्मासनमा बस्ने, अब कसरी गर्न सक्यौँ? पद्मासनमा बस्यौँ। पद्मासनमा बसिसकेपछि बल्ल हामीले अब गर्ने हो दुइटै कुइना, यो कुइनाले ठ्याक्कै यो पेटको त्यसरी हामीले गर्नु पर्यो। त्यसपछि मयुरासन हामीले गर्न सक्छौँ। यसले हाम्रो यो मुखको लागि, अनुहारको लागि एकदमै राम्रो आसन हो। यो पनि गर्न नहुने आसन भने कसले गर्नु हुँदैन भने गर्भवती महिलाले गर्नु भएन, पेटको ठुलो अपरेसन गरेको उसले गर्नु भएन। त्यो बाहेक अरू हामी गर्न सक्ने सबैले गर्न मिल्छ यसलाई, केही अरूले फरक पार्दैन। अब यसरी पल्टिने केही भयो। अब यसलाई हामीले सिधै गर्ने, हेर्नुहोस्। अब यसलाई यो दुईवटा कुइनोलाई ठ्याक्क नाइटोको उसमा बिचमा पार्ने, यसरी यो सिधा गर्ने, यो एउटा भयो। त्यसपछि यो मयुरासन कति अडिन सकिन्छ अर्को, त्यसपछि अर्को पालै पालो। अब यो दुइटै खुट्टा हो। अब यो मयुरासन कति बेर अडिन सकिन्छ अडिने है। ल धन्यवाद।